राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन दशै मान्नको लागि सार्वजनिक बसमा चढेर काठमाडौँबाट गृह जिल्ला झापा पुगेपछि यतिबेला उनको चर्चा भइरहेको छ। हिजोबाट उनी सार्वजनिक बसमा यात्रा गरिरहेको एउटा तस्बिर सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ र त्यो तस्बिरमाथि विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। दशै मान्नको लागि अध्यक्ष लिङदेन काठमाडौँको कोटेश्वरबाट माइक्रो बस चढेर झापा गएको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले बताएका छन्। नागरिकहरूसँग एकाकार हुँदै उनले सार्वजनिक बसमा यात्रा गरेको उनले दावी गरेका छन्। राजेन्द्र लिङदेनको यो विषयलाई दुई झापालीका आज एकै दिनका कुरा भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग तुलना भइरहेको छ। झापाका केपी ओली प्रहरीको सुरक्षा घेराभित्र गुन्डोबाट निस्किएर प्रहरीकै सुरक्षा घेराभित्रबाट फेरि घरमा फर्किनुभयो। झापाकै राजेन्द्र लिङदेन माइक्रो बस चढेर नागरिकहरूसँग एकाकार हुँदै गृह जिल्ला झापा पुग्नुभयो। अब यी दुईजनामा आकाश पतालको अन्तर छ भन्दै यतिबेला सामाजिक सञ्जालमा टीका टिप्पणी भइरहेको छ। राजेन्द्र लिङदेनसँग यात्रा गर्नको लागि आफ्नै गाडी नभएको भने होइन, उनीसँग आफ्नै गाडी छ र सुरक्षाको लागि नेपाल सरकारले उनलाई सुरक्षाकर्मी पनि दिएको छ। यस्तो अवस्थामा उनी दशै मान्नको लागि किन सार्वजनिक बसमा चढेर गृह जिल्ला झापा पुगे भन्ने विषयले यति बेला चर्चा पाएको छ र उनको पक्ष विपक्षमा विभिन्न खालका टीका टिप्पणीहरू यति बेला भइरहेका छन्। उसो त जेनजी आन्दोलनपछि अहिले अवस्था विकराल बनेको छ। नेताहरूले आफूलाई असुरक्षित महसुस गरिरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरू अहिले पनि अर्धभूमिगत अवस्थामा रहेका छन्। उनीहरू कतै जेनजीले भेट्यो भने फेरि आक्रमण गर्छ कि भन्ने चिन्तामा रहेका छन्। र राजेन्द्र लिङदेन सार्वजनिक बसमै चढेर झापा पुगेका छन्। उनी पनि कतै जेनजीहरूसँग डराएरै सार्वजनिक बसमा यात्रा गरेका त होइनन् भन्ने पनि आशंकाको विषय बनेको छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ कृपया कमेन्ट बक्समा तपाईँको विचार लेख्नुहोला।